अनुशासनमा बस्नेहरूको हुन्छ भविष्य फलित। अनुशासनमा बस्नेहरूको हुन्छ भविष्य फलित। 30औं वार्षिक उत्सव तथा अभिभावक दिवसको उपलक्ष्यमा मञ्चमा आश्रित आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, मञ्चमा आश्रित अतिथिगण, शिक्षक वर्ग, अभिभावक वर्ग तथा मेरा प्यारा अनुज तथा अग्रज साथीहरू, स्वीकार्नुहोस् म कक्षा 5 को छात्र अनुपम शिवाकोटीको तर्फबाट न्यानो अभिवादन। आज म यस अभिभावक दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा विद्यार्थीको जीवनमा अनुशासनको महत्त्व शीर्षकमा छोटो मन्तव्य राख्न अनुमति चाहन्छु। अनुशासन शब्द शासन शब्दमा अनुपसर्ग लागेर बनेको शब्द हो, जसको मतलब नियम, कानुन र कायदा हो। विद्यार्थी जीवनमा मानिसको व्यक्तित्व निर्माणमा अनुशासनले विशेष भूमिका खेलेको हुन्छ। अनुशासनमा आबद्ध विद्यार्थीको जीवन यात्राले सुनौलो र सफलताको बाटो समातेको हुन्छ। यसरी अनुशासनको पालन गर्ने विद्यार्थी नै पछि गएर सचेत, सभ्य र शिष्ट नागरिक बन्न सक्छ। जस्तै एकातिर अहिलेको विश्व चर्चित एलन मस्क, मार्क जुकरबर्ग र बिल गेट्सलाई नै हेरौँ न। उनीहरू सानैदेखि अनुशासनको पालना गरेर अहिले चर्चाका शिखरमा पुगेका हुन्। अर्कातिर राम्रै पढाइ लेखाइ भएका व्यक्ति पनि पारिवारिक अनुशासनको पालना नगरेर कुलतमा फसी दुर्व्यसनका शिकार भइरहेका छन् र आफ्नो जीवन बर्बाद गरिरहेका छन्। अनुशासनलाई चार भागमा वर्गीकरण गर्न सकिन्छ: सामाजिक अनुशासन, धार्मिक अनुशासन, सांस्कृतिक अनुशासन र आर्थिक अनुशासन। सामाजिक अनुशासन भनेको हामी विद्यार्थीले आफूभन्दा सानोलाई माया र ठुलोलाई सधैँ सम्मान गर्नुपर्छ। एक जात र अर्को जातबीच भेदभाव गर्नु हुँदैन। आर्थिक अनुशासन भनेको हामी विद्यार्थीले फजुल खर्च गर्नु हुँदैन र थोरै नियमित रूपमा थोरै थोरै भए पनि बचत गर्नुपर्छ। सांस्कृतिक अनुशासन भनेको हामी विद्यार्थीले पुरापूर्वकालदेखि नै चलिआएको चलनलाई संरक्षण गर्न सिक्नुपर्छ। धार्मिक अनुशासन भनेको एक जात मान्नेले अर्को जात मान्ने, एक धर्म मान्नेले अर्को धर्म मान्नेको विरोध गर्नु हुँदैन। अन्त्यमा अनुशासन आमाको काखदेखि नै सिकिन्छ। प्रकृतिका हरेक कुराहरू अनुशासनमा चलेका हुन्छन्। जस्तै बिहान हुन्छ घाम आउनै पर्छ, साँझ पर्छ घाम अस्ताउनै पर्छ र चन्द्रमा आउनै पर्छ, ऋतुहरू आउनै पर्छ र त्यसै गरी जानै पर्छ। यति भन्दै म मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।